हेलो एन्ड नमस्कार, welcome to के आज घरमै। हजुर, के आज घरमै तपाईँको डेली टेलिभिजन सो हो जुन आउने गर्दछ कान्तिपुर टेलिभिजन एचडीबाट every Sunday to Friday from 12:30 to 1:30 live on Kantipur TV HD. And yes, आज पनि एउटा बिल्कुलै नयाँ एपिसोडको साथमा हामी आइसकेका छौँ तपाईँको टेलिभिजन स्क्रिन अगाडि। This is me, your host Dipanjali, along with
Along with me, Sagarika. Yes, we are back again on Ke Aaja Gharmai, where we talk about lifestyle, where we talk about fashion and food and everything related to our well-being as well. र कार्यक्रमको सुरुवातमा हामी सधैँ कुराकानी गर्छौँ about something very special, something very खास as well. र यो सेगमेन्टमा चाहिँ we talk about our well-being or जुन सोसाइटीमा भइरहेको डेली हामीले देखिराख्ने कुराहरूको बारेमा पनि हामी छलफल डिस्कसन पनि गर्छौँ। र आजको topic is very special because आज हामी कुराकानी गर्दैछौँ about career, specially आफ्नो अर्ली ट्वेन्टिजमा or even early थर्टिजमा पनि हामी करियरमा ध्यान पुऱ्याउँदाखेरि चाहिँ कस्तो कस्तो कुराहरूमा चाहिँ we have to be careful or what should we keep in mind भन्ने बारेमा, what should our priorities be भन्ने बारेमा कुराकानी गर्दैछौँ। So yeah, let's get started.
Yes, so you know what I think is, Sagarika, धेरै जस्तो वुमेनहरूको लागि चाहिँ एउटा एकदमै ठुलो चुनौती हुन्छ when we come to talk about career. Career भनेपछि एकदमै ठुलो इस्यु बन्न जान्छ। हुन त आजकल अहिलेको 21st सेन्चुरीमा आएर नेपाल मात्रै नभनौँ, विश्वभरि सबै महिला दिदीबहिनीहरू एकदमै इम्पावर्ड हुनुभएको छ। महिला सशक्तिकरणको अभियान यति जोडतोडका साथ चलेका छ कि सबैजना आफ्नो करियरमा फोकस हुनुहुन्छ। तर महिलाहरूको लागि त्यति सजिलो छैन, because यो they priority भनेपछि उनीहरूको लागि सबभन्दा पहिला प्रायोरिटी आउँछ आफ्नो घरबाट, आफ्नो पेरेन्ट्सबाट, त्यसपछि then they get married, they have children, होइन? हरेक कुरा सोच्दै सोच्दै अगाडि बढ्दाखेरि चाहिँ कतिपय ठाउँमा चाहिँ महिला दिदीबहिनीहरू उहाँहरू आफ्नो करियरमा लेट स्टार्ट गर्नुभएको या बिचमा आएर एकदम पिक करियर पोइन्टमा त आफ्नो करियर त्याग्नु परेको पनि अवस्थाहरू छ। तर it's shed कि it's better late than never, होइन?
Yes,
कहिले पनि नगर्नु भन्दाखेरि चाहिँ बरु ढिलै भए पनि why not, होइन? एउटा सुरुवात न त हो, त्यसरी हामीले सोच्न सक्छौँ। Because आजकल टाइम एकदमै चेन्ज भइरहेको छ। हामी जब महिला पुरुष बराबर छौँ, हामी काँधमा काँध मिलाएर अगाडि बढ्न सक्छौँ भन्ने आत्मविश्वासको साथमा हामी अगाडि बढिरहेका छौँ भने वेल, यस्ता साना साना फ्याक्टर्सहरूले खासै हामीलाई म्याटर गर्नु नपर्ने हो। सोसाइटी यानि कि जुन समाजमा हामी बस्छौँ, त्यो समाजको संरचना यस्तो हिसाबले बनेको छ कि जस्तै भनौँ न, महिलाहरूको लागि it's always the secondary fact के
Yeah, it's always a little bit difficult also, किनभने जुन यो सोसाइटीको जुन यो अलरेडी सेट स्ट्रक्चरले गर्दा पनि सायद हुनसक्छ। You want to say something about it?
Yes, so main thing is normally हामीले के कुरा गरिरहेका छौँ, हामीले कस्तो कुरा गरिरहेका छौँ, होइन? यो थिङमा चाहिँ we have to be really really focused on,
We have to be very focused on this as well. र अहिले चाहिँ a lot of women, they've set such good examples, किनभने like you said, कतिपयले चाहिँ due to certain personal reasons अरू कुनै पनि कारणले गर्दाखेरि बिचमा करियर छोड्नु परेको पनि हुनसक्छ। But a lot of women, they have been balancing this work life balance चाहिँ or work र फ्यामिलीको ब्यालेन्स एउटा गरेर चाहिँ करियरलाई पनि अगाडि लगिरहेको पनि इक्जाम्पल छ, one of which is Dipanjali, you as well, होइन? And that is commendable, किनभने सायद यस्तै सानो सानो स्टेप, यस्तै सानो सानो इनिसिएटिभले नै others will also get inspired and they will also see and learn also. र साथसाथै I've seen that a lot of young people these days, they are very very active. जस्तै पहिला चाहिँ के के सोचिन्थ्यो, even I used to think कि कलेज सकेपछि मात्रै we start doing a job, a career चाहिँ कलेज सकेपछि, ब्याचलर सकेपछि हुन्छ भन्ने सोच थियो। तर अहिले आएर I see even young 18 years or 19 इयर्सदेखि नै people have started working, or maybe त्योभन्दा कमदेखि नै इन्टर्नसिपको द्वारा होस्, अरू कुनै पनि सानो केही असिस्टेन्सको रूपमादेखि पनि they start doing the things, and I think this is very very commendable, किनभने जति चाँडै सायद हामीले आफ्नो करियर स्टार्ट गर्यो, वर्क एक्सपिरियन्स लियो, त्यति नै पछि गएर पनि it is going to help. The knowledge that you gather will always be there.
Obviously. So यो कुरामा हामीले कहिले पनि दुई मत राख्नु हुँदैन, कहिले पनि यसरी सोच्नु हुँदैन कि मेरो लागि मेरो करियर नै सुरु भएको छैन भनेर, होइन? आफ्टर यो ग्रेजुएसन, अब अहिले त ग्रेजुएसन पछि नै कामहरू खोज्ने पनि चलन छ, होइन? अब तर सबैले अपर्च्युनिटी पाउँछ भन्ने पनि छैन। तर if you don't get the opportunity, you have to create the opportunity yourself, होइन? सो हामीले फोकस केमा गर्ने? एउटा सर्टन लाइफमा आइसकेपछि, when you are on your early 20s, ट्वेन्टिजको टाइममा हामी अलिकति परिपक्वता हामीमा आइसकेका हुन्छ, अलिकति मच्योर्नेस हामीमा आइसकेको हुन्छ, so that we can think के हाम्रो लागि सही हो, के गलत हो, कुन लाइनमा चाहिँ म जाँदाखेरि ठिक होला, मेरो पढाइको हिसाबले जानु।
या अथवा मेरो चाहिँ ड्रिम अनि मेरो प्यासनको हिसाबले जाउँ भन्ने पनि छ, होइन? तर ड्रिम्स अनि प्यासन फलो गरेर पनि धेरैले आफ्नो करियरमा निकै अग्रता हासिल गरिसक्नु भएको छ भने कतिले आफ्नो एकाडेमिक ब्याकग्राउन्डबाट पनि धेरै लङ रनमा, लङ टाइममा चाहिँ आफ्नो करियरमा एकदमै राम्रो गइरहनु भएको छ। सो उहाँहरूको इक्जाम्पल हामीले जहिले पनि लिन सक्छौँ क्या। सो त्यहाँबाट हामी डिसाइड गर्न सक्छौँ कि what is good for me and what is not भनेर, होइन?
Yeah.
So कतिले चाहिँ एकदमै यङ एन्टरप्रेन्यरहरू पनि हुनुहुन्छ, एकदमै यङमा उहाँले स्टार्ट गर्नुभएको छ। कतिपय सोसली उहाँहरू चाहिँ इनिसिएटिभ लिएर अगाडि बढाउनु भएको छ, होइन, सोसियल वर्कहरू गरेर भने कोही बिजनेसमा इन्भल्भ हुनुहुन्छ, कोही क्रिएटिभ काममा इन्भल्भ हुनुहुन्छ, कोही फेसन डिजाइनिङमा जानुहुन्छ, कोही मोडलिङमा जानुहुन्छ। इभन आजकल त मोडलिङ करियर, यो makeup आर्टिस्टहरू भनेपछि यो फिल्ड पनि एकदमै फ्लरिस भएर गइरहेको जस्तो लाग्छ मलाई चाहिँ।
Media field and
What do you think?
In fact, media or your makeup, hair, and fashion industry, everything is, it's growing, it's becoming better as well.
Yeah,
र त्यो मात्र होइन कि I feel like अहिले चाहिँ सोसाइटीमा there's so much scope for everything, किनभने यति धेरै एउटा नयाँ भेन्चर्स ओ स्टार्टअप्स पनि हामी देख्छौँ, अन्टरप्रेनरसिपको पनि जुन यो कन्सेप्ट मान्छेहरूले बुझ्दै पनि आएको छन्, we become more clear about what this is, and we also like supporting each other के। अहिले चाहिँ जुन पहिला पनि अब सायद घरबाट पेरेन्ट्सबाट सपोर्ट नहुन सक्थ्यो भने अहिले चाहिँ even parents, they understand us, they know कि they believe in us भनौँ न in certain ways. र सायद अहिले चाहिँ I think everything has a very good scope. र in fact I've seen a lot of, अघि मैले सुरु पनि भने, a lot of women, they've also started जुन घर बसी बसी पनि they can do so many things के।
exactly.
अहिले चाहिँ अफिसै जानुपर्छ भन्ने पनि छैन। इनफ्याक्ट कतिपय आफ्नो घरमा बसेर कम्प्युटर्समा you can work on it, अरू अरू किसिमको स्किल्सहरू यहाँको छ भने पनि सायद पार्ट टाइम मात्र आफ्नो certain amount of time मात्र दिएर पनि you can actually be good at something and you can flourish, किनभने एउटा बिजनेसको रूपमा, एउटा अन्टरप्रिनरसिपको रूपमा, एउटा भेन्चरको रूपमा चाहिँ you can always start and there's no age limit to it.
Yes, so करियरमा फोकस हुने भनेको it's not about forgetting your family, forgetting your priorities, होइन? र करियरमा करियर सोचेर आफ्नो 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 अलिकति आम्दानीको स्रोत बढाउने हो भने अहिलेको टाइममा जब हामी 21औँ शताब्दीमा भनौँ न पुरुषहरूसँग एकदमै काँधमा काँध मिलाएर चल्ने अथवा हिँड्ने हामी चाहिँ एउटा विश्वास आफूमाथि राख्छौँ भने it's very very important, होइन? सो बेसिकली हुन्छ नि, एउटा प्रायोरिटी आउँछ कि एउटा मान्छेको लाइफमा एउटा पिरियड आउँछ, एउटा टाइम आउँछ where you have to think about your priorities as well. Family concern पनि it's very very important.
Yeah, यसैमा I wanted to ask, like I said, Dipanjali is also a very inspirational figure, at least for me and for a lot of people. Right? So I wanted to talk a little about your journey as well, because you've been in this industry for such a long time. कति धेरै अब सोजहरूदेखि लिएर रेडियोजहरूदेखि लिएर। So, I wanted to ask you, when you got married, होइन, for certain time चाहिँ यहाँले ब्रेक पनि लिनुभयो नि त। So what was that phase like? What made you decide कि अब for certain years I want to focus on my family, and then you're back again with a bang in this show? So tell us a little about it.
Yes, so I would definitely like to share about my journey, होइन, because किन भन्दाखेरि when I started here it was like 2002 2003 मा, होइन, करियर स्टार्ट गरेको कान्तिपुर टेलिभिजनबाट नै हो।
Wow.
सो then certain time पछि I decided to get married र बिहा गरिसकेपछि चाहिँ एउटा प्रायोरिटी चेन्ज भएर आयो कि now I should focus on my family भनेर, because family is very important factor in life, होइन?
Yes.
सो आफ्टर that त्यसपछि किड्सहरू भए एन्ड then किड्सहरू भइसकेपछि एउटा मोर रेस्पोन्सिबिलिटी बढ्यो, more sense of responsibility, because that little infant is fully dependent upon me, होइन?
Yeah. Yeah.
So then after that अब अलिकति उनीहरू सर्टन टाइमसम्म ग्रो नहुन्जेलसम्म I quit on everything, होइन? हुन त मैले पार्ट टाइम जब गर्थेँ एफएममा as an RJ. I used to work there, but that was part time job for me. I used to just do my shows 1 hour, 2 hour and then come back home so that my kids would be there and I would be available for them for any time, होइन?
Yeah.
त्यसरी गर्दै गइसकेपछि एन्ड now एउटा सर्टन टाइम आइसक्यो कि सर्टन मोमेन्ट आइसक्यो मेरो लाइफमा कि my kids are already grown up, so like उनीहरू 5-6 घन्टा एक्लै छोड्यो भने पनि they can stay on their own, they have to go to school.
They have school and everything.
So त्यो गर्दाखेरि this is my passion, this is my career. I had set up my career back then, होइन?
Yeah.
So why not I started again भन्ने हिसाबले चाहिँ नि I thought of rejoining and then like starting up again.
And how do you manage your time? Jun family time मा पनि उत्तिकै you are very dedicated mother as well, and यहाँ पनि you're very focused, FM मा पनि हुनुहुन्छ यहाँ. So how do you manage your time?
So main thing for me is my dedication.
Yeah.
Once I'm here inside the studio, 1 hour ko show, it's all me, it's all mine show, होइन?
Yeah.
I go home, I enter my gate, that's my home, that's my entire, त्यो एउटा हुन्छ नि, मेरो स्पेस हो यो, होइन, मेरो घर हो।
एउटा मेरो space हो यो, होइन?
Then I'm a wife there, I'm a daughter-in-law, I'm a mother there, I'm not a VJ, RJ Dipanjali over there.
Yeah. Yeah.
So what about you? I also wanted to ask you, because you in such a young age, होइन, you are in your early 20s and then you have started your career so well.
Yeah.
तिमीलाई चाहिँ कसरी एउटा इन्सपिरेसन पायो आफ्नो करियरको बारेमा केही भन न तिमी पनि।
Oh well, I've actually अब जस्तै सुरुमा लाइक you said होइन कि कतिजनाले चाहिँ पढाइ एउटा पढेको हुन्छ, then they do something else. Now my majors was always in banking and insurance, मेरो ब्याचलर्सको चाहिँ होइन, but somehow I was more interested in TV and media and all this because numbers or accounts never really interested me. त्यही पनि अब पढाइ त obviously I have to complete because education is a must and because of all that. But slowly I entered this field अनि बिस्तारै बिस्तारै I landed up in this job, which is a very interesting story, but I'll save it for some other day, how I got this, how I got here in Kantipur भन्ने बारेमा. So yeah, I think my only suggestion to young people is that whatever you're studying or wherever you are in life, just make sure you do what you like. किनभने अहिले पनि मलाई के लाग्छ भने if I was stuck in some bank or कुनै कम्पनीमा, इन्सुरेन्स कम्पनीमा गएको भए I would have never been able to work there with a happy environment होइन। किनभने it also depends on what you like doing and what you want your future to be like भनेर। And it's also important to meet the right people in the right time. किनभने कतिपय चाहिँ you can't grow on your own. You need people, you need someone you can look up to, you need someone who can guide you. So त्यो गाइड गर्ने person चाहिँ if you find someone who is nice or someone who's dependable, then I think it'll be like a push to your career. Okay? For example, when I came here, we had a whole team, होइन, very supportive team. So त्यसले गर्दाखेरि पनि अब there was always like एक किसिमको positivity पनि भयो र there was always this push to move for push, to go ahead in life. So yeah, I think that's it.
So exactly भनिन्छ कि जब हामी कामलाई चाहिँ आफ्नो प्यासनको साथमा, एउटा आफ्नो ड्रिमको साथमा हाँसी खुसी भएर त्यो काममा हामी डेडिकेटेड हुन्छौँ नि, त्यसपछि you never feel like you are working there. यो मेरो काम हो, 10 to 5 or like होइन 8 to 3, यो मेरो 8 घन्टाको काम हो, जब हो भनेर हामी लिँदैनौँ। It's a job and I am enjoying it भन्ने हिसाबले हामी लियो भने we never get tired, we are the most happiest person. And after all त्यो दिनभरिको when the day ends, त्यो ह्याप्पिनेस, त्यो कन्टेन्टमेन्टको साथमा हामी सुत्न पनि सक्छौँ। We have this great sleep also कि लाइक यस, आज मैले जति पनि काम गरेँ एकदमै राम्रोसँगले गरेँ and I was happy doing that भन्ने सेटिस्फ्याक्सन मान्छेलाई भइसकेपछि I think त्योभन्दा ठुलो कुरा चाहिँ मान्छेको लाइफमा के हेर्न
Yes, definitely. And I read this very interesting article जसमा चाहिँ के लेखेको थियो भने युजली अब 10 to 5 होस् or whatever timing your work is होइन, हामी अलमोस्ट जुन यो वेकिङ आवर्स हुन्छ नि, अब 8 घन्टा सुत्ने बाहेकको 24 आवर्सको हाफभन्दा बेसी टाइम चाहिँ we spend it at office के। सो जति पनि इन्टरेक्सनहरू हामी गर्छौँ, जति पनि काम गर्छौँ, we meet new people, we do a lot of new things, we run here and there. So त्यो टाइम स्ट्रेसफुल भयो भने चाहिँ पर्सनल लाइफ एकदमै ह्याम्पर हुन्छ। इनफ्याक्ट जुन यो मेन्टल स्पेस ओर हामी अलिकति इमोसनली पनि we become very unstable because of those half waking hours चाहिँ हामी यहाँ अफिसमा हुन्छ। सिमिलरली जस्तै फर किड्स पनि भन्छ नि, स्कुलमा हुन्छ नि त उनीहरू त्यो half the day. So अब school is the second home भने जस्तै हाम्रो लागि पनि office is the second home and we have to make sure that we very content with what we doing, we very satisfied. र it's really important कि आफू जुन इन्भाइरोमेन्टमा काम गरिरहेको छ त्यसलाई चाहिँ कसरी ह्यान्डल गर्ने, how to deal with people, त्यो सबै चाहिँ I think it's really important for you to know about this.
Exactly. So these are the basic factors which we should know किनभने लाइफमा career is also equally important as other things in life होइन। सो हाम्रो जति पनि लाइफमा साइड प्रायोरिटिजहरू छ त्यसलाई पनि नजरअन्दाज नगरेर त्यसलाई पनि साइड बाई साइड लिँदै आफ्नो करियरमा यदि तपाईँ फोकस गर्नुहुन्छ भने र फोकस गर्ने सोचमा हुनुहुन्छ भने, well, I bet, I'm sure you are not wrong there, because कतिपय दिदीबहिनीहरू कस्तो हुनुहुन्छ भने उहाँहरू चाहिँ ला मैले करियरमा फोकस गरेँ, मैले ठुलो गल्ती गरेछु कि भन्ने किसिमको गिल्ट उहाँलाई हुन्छ कि। अनि त्यो why feel guilt if you are focused on your career? Why feel guilty if you are really made for that job होइन? सो जब भनेको कुनै पनि ठुलो या सानो हुँदैन, सपना भनेको देख्ने सबैलाई हक अधिकार हुन्छ होइन। So yes, follow your dreams, follow your passion, follow your heart. And yes, यही भन्दै अहिलेको लागि कार्यक्रममा एउटा फर्स्ट ब्रेकमा जाने बेला भइसकेको छ। यतिखेर हेर्दै हुनुहुन्छ कार्यक्रम के आज घरमै। We will be right back. All right.
Welcome back. All right, welcome back. You're watching के आज घरमै र आज पनि हामी डिफ्रेन्ट टपिकहरूमा कुराकानी, डिफ्रेन्ट टपिक्सहरूमा जानकारीहरू पनि दिइरहेको छौँ। र अब फर्स्ट ब्रेक पछि we always talk about food र फुडमा पनि आज चाहिँ one of my favorite dishes of all time, we will be talking about fish.
Well, I didn't know that मेरो जस्तै तिम्रो पनि अल टाइम फेभरेट फिस हो भनेर।
All time favorite, yes.
I'm like such a fish person होइन। I just love having fish. मासुहरू त्यति मतलब हुँदैन, तर माछा भनेपछि I can die for हुन्छ नि।
माछा, yeah.
I just love fish. र त्यो फिसको कति धेरै फाइदाहरू छन्, फिसको कति धेरै तरिकाहरू छन् खाने होइन। सो यही विषयमा चाहिँ आज हामी कुराकानी गर्छौँ फिस। सो फिसको आफ्नो हेल्थ बेनिफिट्स त छँदैछन् र फिसको मेन हेल्थ बेनिफिट्सहरू के कस्ता छन्, they are like some very important health benefits that we are going to discuss right away होइन?
Yes, definitely. र पनि you know we've known कि अब जहिले पनि हामी फिसलाई एकदम हेल्दी भन्छौँ, तर एक्ज्याक्टली यसमा कस्तो किसिमको न्युट्रिसन छ र यसले के के you know डिजिजहरूमा अरू के के हेल्थ कन्डिसन्समा चाहिँ यसले फाइदा गर्छ भन्ने बारेमा चाहिँ आज हामी थप जानकारी दिन गइरहेको छौँ।
ओके, सो सबभन्दा फर्स्टमा आउँछ fish is high in most important nutrients होइन। सो इम्पोर्टेन्ट न्युट्रियन्ट्स भनेको it's fatty, यसमा चाहिँ फ्याटी फ्याट्स हुन्छन् होइन। So omega 3 fatty acid यसमा हुन्छ, जसले गर्दाखेरि चाहिँ हाम्रो ओभरअल इम्युनिटी पावरको लागि चाहिँ एकदमै राम्रो हुन्छ। र अर्को कुरा भनेको फ्याट सल्युबल भिटामिन डी पनि यसमा पर्याप्त मात्रामा पाइन्छ होइन। सो न्युट्रियन्ट भनेको धेरै किसिमको कहिलेकाहीँ हामीलाई न्युट्रिसनल डेफिसियन्सीहरू भइरहेको हुन्छ नि त होइन, ओभरअल बडीमा केही खाना नपुगेको अनुसारको डेफिसियन्सीहरू भइरहेको हुन्छ। त्यो डेफिसियन्सी, हरेक किसिमको डेफिसियन्सीहरूलाई पनि फिसको इन्टेकले चाहिँ नि त्यो भएको न्युट्रियन्ट चाहिँ हाम्रो मन मस्तिष्कमा पुऱ्याउँछ and it's very very good for your brain health as well होइन। सो यस, this यो चाहिँ भयो हाम्रो जुन इम्पोर्टेन्ट न्युट्रियन्टको कुरा, फिसमा रहने न्युट्रियन्टको कुरा।
So basically it's very healthy होइन। र अर्को एउटा एकदमै धेरै फिसको बारेमा धेरै नोन कुरा भनेको चाहिँ it is really good for your heart as well, because usually अब अरू किसिमको मिटहरू खाँदाखेरि चाहिँ हार्टलाई प्रब्लम पनि हुनसक्छ, बट then यो जुन फिसले चाहिँ हार्ट अट्याक र स्ट्रोक्सलाई पनि एकदमै मिनिमाइज पनि गर्छ। र you know heart attack भनेको चाहिँ it's also one of the two most common causes of premature death in the world, किनभने कुनै पनि एजको लागि इनफ्याक्ट अहिले त इभन अर्ली थर्टिजदेखि पनि यस्तो हार्ट एट्याकको समस्याहरू पनि आइरहेको हुन्छ। सो फिसले अभियसली पनि यसलाई एकदमै धेरै मद्दत पनि गर्छ र it is also considered one of the best food you can have, specially healthy हार्टको लागि। र अर्को एउटा चाहिँ you know obviously यो सम्बन्धी एकदम धेरै रिसर्चहरू पनि भइरहेको छ, धेरैवटा ल्याब्सहरूमा, कलेजेसहरूमा, हस्पिटल्सहरूमा यस सम्बन्धी रिसर्चहरूमा पनि के प्रुभ भएको छ भने चाहिँ एउटा रिसर्चमा स्पेसली 40,000 मेल हेल्थ प्रोफेसनल्सहरूमा चाहिँ यो रिसर्च गरेको थियो अमेरिकामा। र यसमा चाहिँ के थाहा पाइयो भने जसले चाहिँ 40,000 मेल प्रोफेसनल्सहरूमा चाहिँ जसले regularly one serving of fish regularly खानुभएको छ उहाँहरूलाई चाहिँ 15% of lower risk of heart disease पनि हुने रहेछ, किनभने यसमा चाहिँ धेरै अमाउन्टमा ओमेगा 3 फ्याटी एसिड पनि हुन्छ। र in fact it is also considered कि रिसर्चहरूद्वारा कि जति धेरै फ्याटी टाइपको फिसहरू भयो त्यति धेरै झन् फाइदा पनि गराउँदो रहेछ। It's not like त्यो अनहेल्दी फ्याट होइन, those are all healthy fats and those are all omega 3 fatty acids, so it's really good for your health.
Alright, so फिसको बारेमा अरू पनि थुप्रै जानकारीहरू हामी सेयर गर्छौँ होइन। सो अहिलेको लागि let's have a look at this amazing फिसको जुन डिफ्रेन्ट डिसेसहरू छन् होइन, भेराइटिजहरू छन्, यसको बारेमा यो भिडियो हेरौँ, त्यसपछि हामी फर्दर कुराकानी गर्न आउने नै छौँ। Let's have a look.
Right,
I think both the fish lovers here were just discussing about different types of fish as well जुन यो भिडियो बस्दाखेरि पनि। So yeah, it's really overwhelming.
recipes and like हुन्छ नि माउथ वाटरिङ रेसिपिजहरू होइन, फिस देखेपछि अटोमेटिकली माउथ वाटर भइ नै हाल्छ।
Dishes, yeah.
So discussing about the further benefits of fish, health benefits of fish भन्दाखेरि फिसमा चाहिँ नि स्पेसली क्रुसियल डेभलपमेन्ट एउटा फेज हुन्छ नि, जस्तै अन्न ल्याक्टिङ एक्सपेक्टिङ मदरको फिटस यदि Develop भइरहेको छ भने ग्रोथ एन्ड डेभलपमेन्टमा पनि यसले एकदमै हेल्प गर्छ।
Yeah.
So omega 3 fatty acid, as we said कि मोस्ट इम्पोर्टेन्ट थिङ जुन फिसबाट पाइन्छ, फिसको सोर्सबाट पाइन्छ, यो पर्याप्त मात्रामा हुन्छ र यसले चाहिँ बेसिकली ग्रोथ र डेभलपमेन्टमा त हेल्प गर्छ नै, प्लस यसमा डिएचए पनि हुने गर्दछ र डिएचए भनेपछि it's very good for your brain health, brain डेभलपमेन्टको लागि यसले राम्रो गर्छ होइन।
Yeah.
सो हाउएभर एउटा वान पोर्सन अफ फिस यदि एउटा नर्सिङ मदर या एक्सपेक्टिङ मदरले खाइरहनु भएको छ भने चाहिँ त्यसबाट पर्याप्त मात्रामा चाहिँ नि पोषण न्युट्रिएन्ट बच्चामा जान्छ। र अर्को कुरा भनेको फिसमा चाहिँ एकदमै हाई मर्क्युरी पनि हुन्छ, which is ironically it's linked with brain development problems. र ब्रेनमा पनि कतिपय रोगहरू हुन्छ होइन, मानसिक रोगहरू, यदि कोही बिर्सिने अल्जाइमरहरू छ भने पनि फिस खायो भने चाहिँ यो एकदम न्यूनीकरण हुन्छ भनेर पनि भनिन्छ होइन।
Wow.
सो ओभरअल आफ्नो ब्रेनलाई पनि हेल्दी बनाउनको लागि पनि फिस खाइन्छ। र मलाई याद छ कि सागरिका, जस्तै पहिला पहिला फिस खाइरहेको बेलामा ग्रान्ड मदरहरूले के भन्नुहुन्थ्यो भने फिस खानुपर्छ है, फिस खायो भने एकदमै ज्ञानी हुन्छ अरे भनेर भन्नुहुन्थ्यो होइन। अनि म चाहिँ what is the connection of fish and becoming ज्ञानी भनेर I used to think, but then later I realize कि फिसमा चाहिँ अब यो ओमेगा 3 फ्याटी एसिड हुने रहेछ, डिएचए हुने रहेछ होइन। यसको कारणले गर्दा चाहिँ ब्रेन डेभलपमेन्ट हुने रहेछ अनि त्यो भएर अटोमेटिकली हाम्रो मेमोरी पावरहरू पनि स्ट्रङ हुन्छ। That definitely makes you ज्ञानी, right?
That makes you very intelligent, very gyani as well.
Intelligent, yes.
र जुन यो ब्रेनकै सम्बन्धीमा I wanted to add a little more होइन। युजली एजिङ भएपछि अ सर्टन एज पछि चाहिँ बिस्तारै हाम्रो मेमोरीहरू पनि जान्छ, अलिकति डिटोरिएट पनि हुन्छ र at the same time brain फङ्सन्सहरू पनि डिफ्रेन्ट किसिमको ब्रेन फङ्सन्सहरूमा पनि अलिकति स्लोनेसहरू आउने, त्यो चाहिँ सायद एकदम नर्मल प्रोसेस पनि हो उमेर बढ्दै गएपछि एजिङको कारणले गर्दा।
मेमोरीहरू,
र यस्तो न्युरो डिजेनेरेटिभ डिजिजेसहरू, फर इक्जाम्पल अल्जाइमर्स हुनसक्छ, जहाँ चाहिँ यहाँको मेमोरी सायद अलिकति स्लो डाउन हुँदै जान्छ। त्यस्तो किसिमको केसेसको लागि पनि, ब्रेन डेभलपमेन्टको लागि ओभरअल पनि fish is really really good. र एउटा के पनि भनिन्छ भने स्टडिजहरू अनुसार अगेन हाम्रो ब्रेनमा चाहिँ एउटा मेजर फङ्सनल टिस्यु पनि हुन्छ, it's also called grey matter होइन। त्यो किसिमको टिस्युले चाहिँ ब्रेनमा जुन हाम्रो न्युरोन्सहरू पनि हुन्छ, जसले गर्दा चाहिँ it processes all the information होइन। हाम्रो ब्रेनमा मेमोरिजहरू स्टोर गर्नेदेखि लिएर मेमोरिजहरूलाई, इन्फर्मेसनहरूलाई कसरी ग्यादर गर्ने त्यो प्रोसेसलाई चाहिँ यो ग्रे म्याटरले एकदमै डिटर्माइन पनि गर्छ। र यो फिसको सेवनले, धेरै फिस खानुभयो भने चाहिँ ब्रेनमा यसको डेभलपमेन्ट पनि हुन्छ, यो किसिमको फङ्सनल टिस्युजहरू चाहिँ अझै धेरै बढ्छ र इन्हान्स हुन्छ and it makes your brain functions get even better. र एजिङ साथसाथै हुने कुनै पनि किसिमको यस्तो प्रब्लम्सहरूबाट पनि यसले तपाईँलाई बचाउँछ।
राइट। सो अर्को कुरा भनेको चाहिँ यदि तपाईँ एकदमै ह्याप्पी हुन चाहनुहुन्छ र खुसी हुन चाहनुहुन्छ भने चाहिँ फिस खानु रे होइन, किनभने फिसले चाहिँ it automatically works as a treatment and prevention for depression as well. So normally यदि हामी कोही डिप्रेस छौँ या डिप्रेसनमा छौँ भने चाहिँ फिस खाएको खण्डमा चाहिँ फिसको कुनै पनि रेसिपी या कुनै पनि मिल खाएको हिसाबमा चाहिँ we definitely we don't have to suffer this kind of issues होइन।
Wow.
एउटा इमोसनल इस्युजहरूमा चाहिँ we can deal very good with it यदि हामीले चाहिँ फिस खाएका छौँ भने। सो एउटा कमन मेन्टल एउटा डिसअर्डर जस्तो पनि हुन्छ डिप्रेसन भनेको चाहिँ सिरियस इस्यु पनि हो होइन, because डिप्रेसनको कारणले गर्दाखेरि धेरै मान्छेहरू सिक हुन्छन्, वेट लस हुन्छ, socially they get very isolated होइन, अनि एकदम एक्लै बस्न रुचाउने, they very sad, they are low, they have no energy at all होइन।
Yeah. I think quality of life, yeah.
सो यो कारणले गर्दाखेरि चाहिँ fish that definitely makes you happy र डिप्रेसन हुँदैन। र फिस खाएपछि चाहिँ अटोमेटिकली मुड पनि ह्याप्पी हुन्छ अरे क्या। It works for your emotions, it works for your जुन किसिमको इन्जाइमहरू हुन्छ नि, ह्याप्पी इन्जाइम्स र ह्याप्पी हार्मोन्सहरूको लागि चाहिँ यसलाई रेगुलेट गर्ने हुँदाखेरि चाहिँ फिस खायो भने डेफिनेटली हामी ह्याप्पी हुन्छौँ। सो you know what, म त यतिकै पनि फिस देख्ने बित्तिकै ह्याप्पी हुन्छु होइन।
So it's like fish lovers like us, and हामी फिस देख्ने बित्तिकै we get very very happy because we love fish. But यतिकै पनि यदि यहाँले कन्ज्युम गर्दै हुनुहुन्छ भने चाहिँ त्यो एक किसिमको मेन्टली मात्र होइन कि बट Body wise, physically पनि you get much happier because of all the nutrition it has. र अर्को एउटा एकदमै इम्पोर्टेन्ट कुरा भनेको चाहिँ फिसमा fatty acid, omega fatty acid त हुन्छ नै हुन्छ, बट त्यसको साथसाथै भिटामिन डीको लागि पनि it is one of the best sources. र भिटामिन डीको बारेमा पनि हामी धेरै कुराकानी पनि गर्छौँ, तर अमेरिकाको जुन एउटा पपुलेसन, अमेरिकाको पपुलेसन अनुसार चाहिँ रिसर्चमा चाहिँ के भनेको थियो भने around 41.6 of the population has deficiency in vitamin C, यानि कि उहाँहरूको बडीमा चाहिँ भिटामिन डीको कमी पनि रहेको छ। र लाइक I said, fatty फिसहरू, स्पेसली सामन्सहरू चाहिँ they are a great source of vitamin D as well. र एउटा a single 4 ounce, that is like 113 ग्रामको cooked salmon यदि यहाँले खानुभयो भने पनि it actually has a very very high amount of vitamin D. And जुन यो फिस ओइल्सहरू पनि पाउँछ, कति कति चाहिँ कड लिभर ओइल पनि भनेर हामी खान्छौँ, फिस ओइल्सको जुन क्याप्सुल्सहरू पनि पाउँछ, त्यसले गर्दाखेरि पनि एकदमै बडीमा भिटामिन डीको चाहिँ 200% of the recommended intake of the single tablespoon भनेर यहाँ लेखिएको छ। So that means that you'll get a lot of high amount of vitamin D by just intaking those fish oils or having salmons or any kind of fish.
जस्तै अटो इम्युन डिजिजहरूबाट पनि यसले बचाउँछ होइन। फिस कन्जम्सनले चाहिँ it's also link to reduction of यो रिस्क जसको चाहिँ अटो इम्युन डिजिज हामी भन्छौँ, इन्क्लुडिङ टाइप 1 डायबिटिज होइन। सो डायबिटिज पनि डिफ्रेन्ट टाइप्सको हुन्छ, त्यसमा पनि टाइप 1 डायबिटिजको लागि पनि यसले चाहिँ एकदमै यो रिड्युस गर्ने फ्याक्टरको रूपमा काम गर्छ होइन। सो अटो इम्युन डिजिज भनेको it occurs when the immune system is mistakenly it attacks and destroys the entire healthy body tissues होइन। सो बडी टिस्युजलाई नै चाहिँ यसले चाहिँ डिजेनेरेट गर्ने हुँदाखेरि, बडी टिस्युजलाई नै यसले चाहिँ ह्याम्पर गर्ने हुँदाखेरि चाहिँ सो यसको के इक्जाम्पल भनेको टाइप 1को डायबिटिज रहेको छ होइन। सो यसले चाहिँ ओभरअल इम्युन सिस्टमलाई नै अट्याक गर्छ र इन्सुलिन प्रड्युसिङ सेल्सहरू जुन प्यानक्रिएजमा हुन्छ यसलाई चाहिँ यसले डाइरेक्टली इफेक्ट पार्ने हुँदाखेरि सेभरल स्टडिजहरूले चाहिँ के पनि पाएको छ भने omega 3 or fish oil consumption यो चाहिँ यसले चाहिँ यो रिस्क टाइप 1 डायबिटिजको रिस्कलाई रिड्युस गर्छ। अनि रिसर्चर्सहरूले पनि यही बिलिभ गरेका छन् कि यही रिसर्चमा उनीहरू चाहिँ अडेका छन् कि ओमेगा 3 फ्याटी एसिडले चाहिँ एन्टायर हेल्दी टिस्यु बनाउने, बिल्डअप गर्ने चाहिँ एउटा सोर्स भनेको फिसको कन्जम्सन पनि रहेको छ भनेर।
So basically fish is really good for your heart, it's good for your brain development, and fish is good for everything in overall. So with that, it's time that we take a short break, right?
Yes, so अहिलेको लागि एउटा छोटो ब्रेकमा हामी लागौँ, त्यसपछि फर्केर आउने नै छौँ। हेर्दै गर्नुहोला कार्यक्रम के आज घरमै।
Welcome back. You're watching Ke Aaja Gharmai with me, Sagarika and Dipanjali. र अब I think we should move on by talking about home affairs and a little bit about home interiors as well. र home interiors भन्ने बित्तिकै the first thing that comes to my mind is always about the colors, be it the color of the furnitures, color of the walls, colors of the cushions and carpets and everything. I think your color combination गर्नु पनि एकदमै difficult task पनि हो. It requires a lot of your creativity and imagination as well. र साथसाथै it's very very difficult किनभने धेरैजना चाहिँ they get confused र आफ्नो पर्सनालिटी अनुसार आफ्नो घरमा कस्तो किसिमको एम्बियन्स यहाँ ल्याउन चाहनुहुन्छ, what do you want your room or your house to represent भन्ने कुरा पनि कलर्सले चाहिँ धेरै डिटर्माइन पनि गर्छ। So as we will be talking a little about the colors and you know what it actually means and के हो भनेर।
यस, सो कलर्समा पनि बेसिकली अफिसको कुरा पनि गरौँ होइन सागरिका, एज you said कि office is our second home भनेर होइन।
Yeah.
So home इन्टिरियर्सको कुरा छँदैछ र कहिलेकाहीँ चाहिँ when we enter our work place enter गर्दाखेरि त्यहाँको पनि एम्बियन्स, त्यहाँको पनि इन्टिरियर्सहरू चाहिँ अलिकति अनोइङ छ भने चाहिँ you get really disturb, काम गर्ने इन्भाइरोमेन्ट पनि हुँदैन, काम गरिहालौँ जस्तो पनि लाग्दैन होइन, एनर्जी पनि आउँदैन। So let's see some varieties of जुन अफिस इन्टिरियर्स छ, त्यसमा पनि what color plays an very important role भन्ने विषयमा चाहिँ एउटा प्याकेज हेरौँ होइन, भिडियो हेरौँ, and then we'll come back with the further information about different colors and कसरी हामीले चाहिँ कलर कम्बिनेसन गर्न सक्छौँ भन्ने विषयमा जानकारी दिनको लागि।
Okay.
अहिलेको लागि let's have a look.
So yeah, I think office को colors or ambience पनि it really affects our mood also र त्यो एक किसिमको vibe पनि आउँछ होइन different color combination ले। So I think office चाहिँ I wouldn't suggest putting very एकदम bright or too much bright, as in एकदम bold colors हुन्छ नि, त्यो चाहिँ I don't think धेरै use हुनुपर्छ because obviously it's like a distraction as well. But in case, for example, जस्तै अब अफिसमा different kind of setups हुन्छ नि, it could be जुन different fieldsहरूमा, education field लिएर hospitals or media field or any field पनि I think एउटा color theme पनि राखिएको हुन्छ। So yeah, I think it depends on that also, no, के को अफिस हो भनेर पनि।
Yeah. So basically एकदमै कमनली युज हुने कलर्स भनेको चाहिँ फर्स्ट अफ अल मेरो पनि पर्सनल कलरमा एकदम मनपर्ने कलर ब्लू रहेको छ होइन। सो ब्लू भनेपछि it's always and very intellectual color के ब्लूले चाहिँ त्यो इन्टेलेक्चुअलिटी मान्छेको चाहिँ नि दर्शाउँछ अरे होइन।
Yeah.
सो ओभरअल त्यो इन्टेलेक्ट भाइब पनि आउँछ होइन। So it represents this trust, this logic, this communication, this efficiency होइन।
Wow.
Blue भनेपछि यो सबै भाइब्रेन्ट यो किसिमको एनर्जीहरू चाहिँ हामीमा आउँछ। र युज अफ ब्लू भनेको it's primary colour र अफिस एरियामा बेसिकली एउटा फोकस, एउटा मेन्टल स्ट्रेनको लागि पनि एउटा फोकस गर्न सक्ने क्षमता चाहिँ ब्लू कलरले दर्शाउँछ अरे के।
Yes, so similarly, I think red color. Now again, अब अघि मैले भने कि धेरै ब्राइट राख्नु हुँदैन भनेर, but does not mean that your office is very dull as well.
Yeah.
अलिकति color चाहिँ युज हुनुपर्छ, but then red does not mean everything is red or अलिकति सायद एउटा एक किसिमको theme दिन चाहिँ red पनि युज हुनसक्छ, especially if your office or if your workplace requires or demands physical exertion. किनभने red color is all about courage, it's all about strength, it's all about excitement, just एक किसिमको एकदमै to pump you up. I think red color is really nice. So just make sure कि सायद कतिपय चाहिँ even जिमहरूमा पनि I've seen this color being used at different shades of red. So yeah, I think red is also a good color if you know how to use it and if you use it properly in proper amount.
Alright, so after that, red र blue पछिको अर्को कलर भनेको आउँछ it's yellow, and yellow it's always a very bright color. र ब्राइट कलरमा पनि एउटा इमोसनल कलर पनि हुन्छ कि येलो भनेपछि there are different shades of yellow. Yellow भनेपछि it's not that बेसारको येलो अर यकको येलो होइन, त्योभन्दा लाइट येलोहरू पनि हुन्छ होइन।
Yeah.
सो जुन चाहिँ नि हामीले अफिसमा लगाएका छौँ भने चाहिँ एउटा एकदमै पोजिटिभ भाइब दिन्छ होइन। र यसले चाहिँ एउटा क्रिएटिभिटी, एउटा फ्रेन्डलिनेस, एउटा अप्टिमिजम, एउटा कन्फिडेन्स, यो किसिमको चाहिँ नि येलो कलरले एउटा हामीलाई इन्कर्पोरेट गरिरहेको हुन्छ र एउटा इमोसनल कलर पनि हो कि it's a color of actually a creativity.
Yeah.
अनि येलो कलरले चाहिँ धेरै पोजिटिभिटी स्टिमुलेट गरेर हुन्छ and
Yeah, in fact, yellow is my favorite color. Yellow भन्ने बित्तिकै it's all about joyful के कस्तो आनन्द आउँछ हेर्दा।
yeah, happy, it's happy, yeah.
It's like, yeah, it's a happy color. So I think yellow should be used. र धेरै जस्तो अफिसमा पनि yellow थियो। In fact, I remember मेरो स्कुलमा चाहिँ all the buildings were yellow के। So the entire परबाट हेर्ने बित्तिकै yellow देख्ने बित्तिकै it was such a happy color, positive के जाउँ जाउँ लाग्ने खालको हुन्छ, something bright and playful. So yeah, yellow is a good option.
Wow.
र साथसाथै green पनि is a very nice option, किनभने ग्रिनलाई चाहिँ किन अफिस आवर्समा राम्रो भनिन्छ भने it's very soothing to the eyes रे के। सो लङ आवर्ससम्म काम गर्नुपर्छ भने चाहिँ धेरै ब्राइट कलर्स धेरै डिस्ट्र्याक्सन भयो भने हामीलाई पनि गाह्रो हुन्छ, एक किसिमको मेन्टली पनि अलिकति we become very tired. So it's very important कि यस्तो आई सुदिङ कलर्सहरू युज गर्न सक्नुहुन्छ लाइक ग्रिन। र specially green represents harmony, it represents nature and restoration as well. र एक किसिमको it's also like एउटा किसिमको सेन्स अफ ब्यालेन्स पनि हुनुपर्छ। र हस्पिटल्सहरूमा पनि हामीले धेरै ग्रिन कलर युज गरेको देख्छौँ, it's because एकदम सुदिङ कलर पनि हुन्छ र एकदमै it's very natural, किन नेचरको कलर हो नि त। So it's easy for our eyes to see that रे कि, so it's not lot of work for our brain. Okay, so after green, the next color comes, it's purple, obviously, होइन। So
purple भन्ने बित्तिकै we have this different shades of purple in our mind, and purple पनि I think it's very very nice color because मलाई आफै पनि purplish shades चाहिँ मलाई एकदमै मनपर्छ होइन। So purple colorलाई पनि हामीले अफिस इन्टेरियर्समा इन्कर्पोरेट गर्नुपर्छ। यो मतलब होइन कि पर्पल कलर तपाईँले भित्तामा लाउनु, वालमा लाउनु भनेको होइन कि पर्पल सेड्सको या सोफाको कभर हुनसक्छ या पर्दा हुनसक्छ या कुनै अफिसको वाललाई चाहिँ हाइलाइटेड हिसाबले तपाईँले पर्पल पेन्ट गर्न सक्नुहुन्छ with the paintings and all होइन, वालमा स्टिक गर्ने हिसाबले।
Yeah.
सो पर्पल भनेपछि it's always about spirituality, it's always about luxury. यो कलरले चाहिँ नि यो पोर्ट्रे गर्छ। र अर्को कुरा भनेको चाहिँ नि we should always be careful about using like हुन्छ नि हामीले कुन कलरको चाहिँ नि पर्पलमा पनि कुन कलरको सेड हामीले चाहिँ हाल्दैछौँ भनेर, because कहिलेकाहीँ चाहिँ पर्पलको चाहिँ अपोजिट इफेक्ट पनि हुनसक्छ कि, because we have to be very particular about what shades of purple भनेर। त्यसको लागि चाहिँ you can discuss with the vendor, होइन, पेन्ट भेन्डर, अर लाइक तपाईँले चाहिँ नि वास्तु हेरेर या तपाईँले चाहिँ कुनै एक्सपर्ट ओपिनियन या इन्टिरियर डिजाइनरको ओपिनियन अनुसार you can always go there, होइन। सो भनेपछि पर्पल पनि राख्दाखेरि चाहिँ you should be very careful and you should be very choosy about it.
Yeah, र पर्पल भनेपछि I think that's all a very lavish color पनि, it makes your house look very different, किनभने धेरै यस्तो पर्पल कलर चाहिँ त्यति हामी देखिरहेको पनि हुँदैनौँ नि त। So yeah, purple is a good idea, just make sure that you use it carefully. र साथसाथै अर्को सायद कमन त नभनौँ, बट एकदम widely used or popular color would also be orange. Now orange is basically a blend of red and yellow. So एक किसिमको रेड भनेको is all about यो अलिकति बोल्ड कलर पनि भयो, it's all about अलिकति एक्साइटमेन्ट, करेज र स्ट्रेन्थ पनि यसले सिग्निफाई गर्छ भने yellow is a very happy color, it's very positive color. So दुईटाको ब्लेन्ड भएर चाहिँ ओरेन्ज निस्किन्छ र orange is a complete different package on its own. र orange is also about अलिकति पोजिटिभिटी पनि दिन्छ, it's a very bright color as well. र हामीले धेरै जसो चाहिँ देखेको हुन्छौँ कि जुन यो रेस्टुरेन्ट्सहरू अर लोकल रेस्टुरेन्ट्सहरू, इटरिजहरूमा चाहिँ ओरेन्ज कलर धेरै युज गरेको हुन्छ, होइन, किनभने ओरेन्जलाई चाहिँ it is associated with food and warmth. So जुन हस्पिटालिटी चाहिन्छ फुड इन्डस्ट्रीमा अर रेस्टुरेन्ट्समा, त्यस्तो किसिमको चाहिँ कलरलाई चाहिँ ओरेन्जले पनि रिप्रेजेन्ट गर्छ र it's a very fun color. So अफिसको पनि कुनै अफिस लाउन्जहरूमा युज गर्दाखेरि चाहिँ I think it will be perfect and very nice.
Obviously. So the last color भनेको बाँकी भनेको it's grey, होइन। ग्रे पनि यो एकदम स्लिक कलर रहेको छ। It represents neutral, एउटा न्युट्रल सेड रिप्रेजेन्ट गर्छ, होइन। सो कुनै पनि ठाउँमा चाहिँ ग्रे कलर पनि एकदमै राम्रो देखिन्छ र हरेक किसिमको एम्बियन्ससँग चाहिँ यो सुटेबल भइरहेको हुन्छ। सो वेल विथ this, अब धेरै इन्फर्मेसन हामीले दियौँ कलर्सहरूको बारेमा, जुन चाहिँ हामीले आफ्नो घरमा मात्र नभएर अफिस सेटअपमा पनि हामीले प्रयोग गर्न सक्छौँ। र यही जानकारी सँगसँगै कार्यक्रममा फेरि पनि अर्को एउटा ब्रेकमा जाने बेला भइसकेको छ। हेर्दै गर्नुहोला कार्यक्रम के आज घरमै। All right, welcome back. हेर्दै हुनुहुन्छ कार्यक्रम के आज घरमै। यतिखेर हामीसँग तपाईँको साथमा सागरिका एन्ड दिपाञ्जली। वेल, अब फुडको कुरा भइसक्यो, हाम्रो करियरको पनि कुरा भइसक्यो, इन्टिरियर्सको कुरा पनि भइसक्यो भनेपछि अब एउटै चिज बाँकी छ, त्यो हो फेसनको। र फेसनमा हामी जहिले पनि केही न केही नयाँ विषयमा जानकारीहरू तपाईँ समक्ष सेयर गरिरहेका हुन्छौँ, because fashion भनेको it's all about keeping yourself stylish, होइन। सिम्पलेस्ट वेमा पनि आफूले आफूलाई कसरी स्टाइलिस देखाउने भन्ने कुराहरू हुन्छ। र यसमा पनि आज विशेष गरी we are going to focus on shoes र सुजमा पनि specially shoes for winters, because अब होइन विन्टर सिजनमा चाहिँ कस्तो जुत्ता लाउने भन्ने किसिमको प्रब्लम I think मलाई मात्रै होइन सबैलाई भइरहेको हुन्छ होला, होइन।
It's winter, so obviously
न अब अलिकति स्टाइलिस देख्नको लागि अलिक ओपन सुज लाउँ या अलिकति तातो बन्नलाई अलिक क्लोज सुज लाउँ, कस्तो किसिमको सुज लाउँ भन्ने विषयमा चाहिँ हामी एकदमै कन्फ्युज भइरहेका हुन्छौँ।
close.
हुन त थाहा छ सागरिका, बजारमा यति भेराइटिजका सुजहरू पाइन्छ, होइन, short heel, high heel, like flats, ballerinas, विभिन्न किसिमको चाहिँ नि भेराइटिज भेरिएसन हामी पाउँछौँ, but still we get so much of confusion के त्यो धेरै चोइस भएर पनि कहिलेकाहीँ या मलाई पनि त्यस्तो लाग्छ।
Well, I think धेरै भएर झन् कन्फ्युजन पनि कहिलेकाहीँ हुन्छ, होइन? र स्पेसली विन्टरमा, like you said, it's so confusing कि स्पेसली अब नर्मल डेली वेयर्सको लागि त हामी क्लोज सुज लगाउँछौँ, फ्ल्याट्स लगाउँछौँ, बुट्सहरू पनि लगाउँछौँ, तर पार्टीमा जाँदाखेरि चाहिँ कस्तो किसिमको जुत्ता लगाउने भनेर that's a big headache, specially अब wedding season has already started and we have to attend so many parties र त्यसमा कस्तो किसिमको ड्रेस लगाउने अर विन्टर भनेर क्लोज चाहिँ लगाउनुपर्छ कि बुट चाहिँ लगाउनुपर्छ भन्ने पनि एक किसिमको प्रब्लम्स पनि हुन्छ। But the solution is very simple. You have to be comfortable first of all, र अर्को चाहिँ त्यही बुटै लगाउँदै हुनुहुन्छ अरू त्यही क्लोज सुज लगाउँदै हुनुहुन्छ भने पनि try for something a little stylish जुन अहिले ट्रेन्डमा छ। फर इक्जाम्पल, बुट्सको कुरा गर्दाखेरि पनि colorful boots are very much in trend. For example, red boot was one of the highest trending thing last year, 2018मा चाहिँ एकदमै ट्रेन्डमा थियो भने अहिले चाहिँ purple boots are also there. र इभन लेस अप बुट्स, जुन चाहिँ लेस भएको जस्तो माथिसम्म अर अगाडि पिप्टो सुज भन्छ नि, त्यस्तै किसिमको बुटमा पनि अगाडि मात्र चाहिँ अलिकति ओपन भएको जुत्ताहरू पनि पाउँछ र ट्रान्सपेरेन्ट बुट्सहरू पनि हुन्छ। There's so many different ideas. र I think यस्तो किसिमको फेसनको बारेमा कुरा गर्दाखेरि चाहिँ पिक्चर्स भए पनि झन् सजिलो हुन्छ to explain it, to let our viewers know what exactly we're talking about भनेर। सो अहिलेको लागि let's have a look at the pictures and we will be right back.
Fascinating and stylish boots होइन। त्यहाँ अब हामीले देख्यौँ, एकदमै सिमर, साइन, ग्लिटर पनि थियो, अफ लेदर पनि थियो, अनि हिल्स पनि अलिकति स्लिक किसिमको हिल्सहरू पनि थिए होइन। भनेपछि यति धेरै अप्सन्स छ हामीसँग, मतलब कस्तो लाउने, के लाउने, it's all up to your choice. र मेन थिङ is choice भन्दा पनि आफूले आफूलाई कम्फर्टेबली हामीले क्यारी गर्न सक्छौँ कि सक्दैनौँ भन्ने पनि मेन इम्पोर्टेन्ट कुरा चाहिँ त्यो होस् पनि लाग्छ।
Yes, definitely. किनभने सुज भनेको obviously if you're not comfortable in your shoes, then you cannot even walk or stand up. So it's one of the major things that you should consider shoesहरू किन्दाखेरि पनि कि कम्फर्टेबल कतिको छ, कतिको इजी छ हिँड्न, चल्न, बस्न। So it's really important that you choose the correct shoes as well. र पार्टी भन्ने बित्तिकै go for a little bit of shimmer, किनभने अलिकति साइनी, अलिकति हुन्छ नि स्पार्कल एड हुने बित्तिकै त्यो जुत्ता यतिकै पनि नर्मलबाट चाहिँ अलिकति पार्टीमा लगाउनु मिल्ने पनि बन्छ। Go for furs, I love furs होइन। सो जुत्तामा पनि फर भएको जुत्ता पनि यहाँले चाहिँ प्रयोग गर्न सक्नुहुन्छ पार्टिजको लागि। एन्ड हिल्स पनि it's up to you, does not have to be super high or हुन्छ नि सानो लगाउँदैमा राम्रो देख्दैन भन्ने पनि होइन। इनफ्याक्ट किटन हिल्सहरू पनि पार्टीमा राम्रो देख्छ। So just make sure you're comfortable and make sure it's a little shiny. I think that's my tip.
Yes, so pump सुजहरू पनि they are really in होइन। पम्प सुजमा पनि इभन भेल्भेट भएको पम्प सुजहरू, एनिमल प्रिन्टेड पम्प सुजहरू पनि पाइन्छ। एज you said, अलिकति फरले डिजाइन गरेको पम्प सुजहरू पनि पाइन्छ। त्यसले पनि अलिकति हामीलाई न्यानोपन पनि दिन्छ अनि बुट्सभन्दा अलिकति कम हिलमा पनि पाइन्छ होइन, र एकदमै फ्ल्याटमा पनि पाइन्छ। भनेपछि तपाईँसँग चोइसेस छ, पम्प्स लगायो भने पनि कुन हिसाबले हामीले चाहिँ नि क्यारी गर्न सक्छौँ भन्दाखेरि। र पम्प भनेको चाहिँ एउटा यस्तो किसिमको सुज हो जुन चाहिँ नि I think casually, formally हामीले चाहिँ एनी इभन पार्टीमा पनि क्यारी गर्न सक्छौँ जस्तो लाग्छ है।
Yeah, definitely.
त्यो जुन Style छ, particular style, it's fit for you, for your casuals, for your formals and for your parties also होइन।
Yes, definitely. र यो पम्प्सहरूमा क्लोज सुजहरूमा पनि you don't always have to go for a black shoes, किनभने विन्टरमा चाहिँ what I've noticed is धेरैजनाले चाहिँ we tend to wear dark colors or dark ओभरकोटहरू भित्र हामी लुक्दिन्छौँ होइन। So make sure that your heels are colorful, किनभने I think एउटा पुरा ब्ल्याक ड्रेस र ब्ल्याक कोटमा एउटा bright pink, bright blue, bright orange कलरको सुज लगाउनु भएको छ भने पनि you will definitely stand out, and that is how I like to add a pop of color in my wardrobe as well, specially विन्टरमा। र लाइक I said, बुट्सहरूमा पनि कलरफुल बुट्सहरू अभाइलेबल छ र साथसाथै कलर्स मात्र होइन कि प्रिन्टेड पनि यहाँले चुज गर्न सक्नुहुन्छ। I wish I could show you my shoes because आज मैले leather, sorry, animal printed shoes लगाएको छु विथ फर होइन। So yeah, that is also very much interesting, किनभने एनिमल प्रिन्ट्सहरू पनि it's very trending के, be it in coats or जुन स्कार्फ्सहरूमा अर जुत्ताहरूमा पनि एकदमै ट्रेन्डिङ छ। So even bags है, by the way.
Bags, yeah.
So if you can just add a little bit of those fake furs, obviously fake furs use गर्नुभयो भने it's gonna look beautiful and sophisticated.
Of course. र हामीले अघि पनि भन्यौँ कि फेसन भन्ने बित्तिकै it's all about एउटा स्टाइल हो, हामीले जुन क्यारी गर्न सक्छौँ त्यो अनुसारको स्टाइल हो होइन। र बजारमा यति धेरै भेराइटीको जुत्ताहरू अभाइलेबल हुन्छन्, तपाईँलाई तपाईँको प्रायोरिटीको हिसाबले, तपाईँको चोइसको हिसाबले, तपाईँको बजेटको हिसाबले तपाईँले लिन सक्नुहुन्छ। र यो होइन कि हामीले अरूको देखासिकी गरेर आफ्नो हिसाबले किन्ने होइन कि कहिलेकाहीँ चाहिँ आफ्नो कम्फर्ट जोनबाट पनि हामीले चाहिँ सोचेर बसेर सोच्नुपर्ने हुन्छ कि मेरो जुन इभेन्ट छ या पार्टी छ त्यो कति बेरसम्म हो र मेरो जुन आफ्नो फ्यामिली यदि ग्यादरिङ छ, फ्यामिली पार्टी हो भने चाहिँ कति लङ टाइमसम्म तपाईँले you have to run around here and there होइन। सो त्यो हिसाबले पनि हामीले जुत्ताहरू चाहिँ एकदमै कम्फर्टेबली क्यारी गर्न सक्यौँ भने डेफिनेटली कम्फर्ट आफ्नो ठाउँमा छ र स्टाइलिस आफ्नो ठाउँमा छ, हामी इक्वली फेसनेबल पनि देख्न सकिन्छौँ, right?
Yes, definitely. र पार्टिजहरूमा चाहिँ if you are the host of the party, make sure कि धेरै हाई हिल्स नलगाउनु, because you will be going around all day, you will be attending people, you will be welcoming them. So just make sure कि you wear ठिक्कको लेन्थको हिल्स, किनभने धेरै हाई भयो भने पनि सायद बेकारमा पछि गएर you might have some problem in your leg, टोजहरू दुख्ने, खुट्टा दुख्ने पनि हुनसक्छ।
Yeah.
And eventually, yeah, I think short and simple.
Keep it short and simple, right?
Eventually त्यो पार्टीमा आफ्नो मुडै अफ हुन्छ because you are out of your energy र एट the and त एकदमै गाह्रो पनि हुन्छ। So just make sure that you comfortable so that entire पार्टीमा you're full of energy and full of that positivity with which you started. And I think with that, it's time that we say bye-bye. आजको लागि सायद यति नै, बट भोलि फेरि पनि हामी आउने नै छौँ 12:30 बजेदेखि 1:30 बजेसम्म live. Till then, have a wonderful day ahead. Stay warm and keep watching Kantipur TV HD.
Hello everyone, thanks for watching Ke Aaja Gharmai. To get more information about us, don't forget to subscribe us on YouTube and please like our videos there. Also, follow us on Instagram and Facebook. And of course, don't forget to download our app, Kantipur TV HD.